मध्यपूर्व फेरि एकपटक आगोको घेरामा परेको छ। विश्व राजनीति लामो समयदेखि तनावको अवस्थामा रहे पनि पछिल्ला दिनहरूमा भएको एउटा घटनाले संसारभरि नयाँ डर जन्माएको छ। इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि सैन्य हमला गरेको खबर सार्वजनिक भएपछि विश्वभर एउटा प्रश्न गुन्जिन थालेको छ कि अब तेस्रो विश्वयुद्ध सुरु हुन लागेको हो। यो केवल एउटा सामान्य सैन्य कारबाही थिएन। यो हमला त्यस्तो क्षेत्रमा गरिएको थियो जहाँ दशकौंदेखि शक्ति सन्तुलन अत्यन्त संवेदनशील अवस्थामा रहेको छ। इरान, जुन मध्यपूर्वको सबैभन्दा प्रभावशाली सैन्य तथा राजनीतिक शक्तिमध्येको एक मानिन्छ, लामो समयदेखि अमेरिका र इजरायलसँग प्रत्यक्ष वा अप्रत्यक्ष सङ्घर्षमा रहेको देश हो। परमाणु कार्यक्रम, क्षेत्रीय प्रभाव र प्रोक्सी युद्धहरूको कारणले यी तीन शक्ति बीचको सम्बन्ध सधैँ विस्फोटक अवस्थामा रहँदै आएको थियो। जब आक्रमणको खबर बाहिर आयो, विश्व बजार तत्काल हल्लियो। तेलको मूल्य उकालो लाग्यो, अन्तर्राष्ट्रिय सेयर बजारहरू अस्थिर भए र धेरै देशहरूले आफ्ना नागरिकलाई मध्यपूर्व छाड्न प्रतिक्रिया दिइरहेको छ। तेहरानबाट आएका वक्तव्यहरूमा स्पष्ट रूपमा भनिएको छ कि यदि देशमाथि हमला जारी रह्यो भने जवाफ केवल क्षेत्रीय स्तरमा सीमित रहने छैन। यी बयानले संसारलाई सबैभन्दा बढी चिन्तित बनाएको छ। कारण स्पष्ट छ, इरान एक्लो देश होइन, उसँग क्षेत्रभरि शक्तिशाली सहयोगी समूहहरू छन्। लेबनानमा हिजबुल्लाह, यमनमा हुथी विद्रोही, इराक र सिरियामा इरान समर्थित मिलिसियाहरू सक्रिय रहेका छन्। यो हमलापछि इरानले प्रतिकार सुरु गर्दै एकैपटक धेरै ठाउँमा जवाफी कारबाही गर्यो। इजरायलमाथि हजारौं मिसाइल प्रहार गर्यो, अमेरिकी सैन्य अड्डाहरू निशानामा परे र पर्सियन गल्फ क्षेत्र पूर्ण रूपमा युद्धभूमिमा बदलिएको छ। अमेरिकाको दृष्टिकोणबाट हेर्दा यो हमला सुरक्षा रणनीतिको हिस्सा मानिएको छ। वासिङटनले लामो समयदेखि इरानको परमाणु कार्यक्रमलाई विश्व सुरक्षाका लागि खतरा भन्दै आएको छ। अमेरिकी अधिकारीहरूका अनुसार यदि इरानले आणविक हतियार विकास गर्यो भने मध्यपूर्वमा शक्ति सन्तुलन पूर्ण रूपमा बदलिनेछ र आणविक हतियारको दौड सुरु हुन सक्छ। इजरायलका लागि यो युद्ध अझ संवेदनशील छ। इजरायलले बारम्बार घोषणा गर्दै आएको छ कि उसले इरानलाई आणविक शक्ति बन्न दिने छैन। त्यसैले धेरै विश्लेषकहरूका अनुसार यो हमला सम्भावित भविष्यका ठूलो युद्ध रोक्नका लागि गरिएको प्रयास हुन सक्छ। तर इतिहासले देखाएको छ, यस्ता अग्रिम आक्रमणहरूले कहिलेकाहीँ उल्टै विशाल युद्धको ढोका खोल्ने काम गर्छन्। विश्व शक्तिहरूको प्रतिक्रिया पनि निकै महत्त्वपूर्ण बनेको छ। रुस र चीनले तत्काल संयमता अपनाउन आग्रह गर्दै सैन्य कारबाहीको आलोचना गरेका छन्। यदि युद्ध अझै फैलियो भने यी शक्तिहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा इरानको पक्षमा उभिन सक्ने सम्भावना विश्लेषकहरूले औल्याएर फेरि ब्लक राजनीतितर्फ फर्किरहेको सङ्केत दिन्छ। एकातिर अमेरिका र उसका पश्चिमी सहयोगीहरू, अर्कोतिर रुस, चीन र उनीहरूसँग नजिकिएका देशहरू। यदि इरानले होर्मुज जलमार्ग बन्द गर्यो भने विश्व अर्थतन्त्र तत्काल सङ्कटमा पर्न सक्छ। विश्वको ठूलो हिस्साको तेल आपूर्ति यही मार्गबाट हुने भएकाले ऊर्जा सङ्कट सुरु हुन सक्छ, पेट्रोलियम मूल्य आकाशिनेछ, उद्योगहरू प्रभावित हुनेछन् र विश्वव्यापी आर्थिक मन्दी सुरु हुन सक्छ। युद्ध केवल मिसाइल र बमबाट मात्र लडिँदैन। साइबर युद्ध, सूचना युद्ध, आर्थिक प्रतिबन्ध र अन्तरिक्ष प्रविधि समेत अहिलेको आधुनिक सङ्घर्षको हिस्सा बनिसकेका छन्। यदि तनाव बढ्दै गयो भने विश्वका बैंकिङ प्रणाली, सञ्चार नेटवर्क र ऊर्जा संरचनामाथि साइबर आक्रमण हुन सक्ने खतरा पनि उत्तिकै ठूलो छ। सबैभन्दा ठूलो चिन्ता भनेको आणविक हतियारको सम्भावना हो। अमेरिका, रुस, चीन, इजरायल जस्ता देशहरूसँग विशाल आणविक भण्डार छ। यदि कुनै गल्ती, गलत अनुमान वा आकस्मिक प्रतिक्रिया भयो भने स्थिति नियन्त्रण बाहिर जान सक्छ। इतिहासमा क्युबा मिसाइल सङ्कट जस्तै क्षणहरू संसारले पहिले पनि देखिसकेको छ, जहाँ केही निर्णयले मानव सभ्यता नै जोखिममा परेको थियो। हालको अवस्थामा कूटनीतिक प्रयास पनि जारी छन्। संयुक्त राष्ट्रसङ्घले तत्काल युद्धविरामको अपिल गरेको छ। युरोपेली देशहरूले वार्ता मार्फत समाधान खोज्न आग्रह गरिरहेका छन्। तर समस्या के हो भने जब सैन्य हमला सुरु भइसकेको छ, त्यसपछि सम्भावना र राजनीतिक दबावले वार्ता कठिन बनाइदिइरहेका छन्। सामान्य नागरिकका लागि यो सबैभन्दा डरलाग्दो अवस्था हो। युद्धको असर केवल सैन्य वा सरकारसम्म सीमित हुँदैन। खाद्य सङ्कट, ऊर्जा अभाव, शरणार्थी समस्या र आर्थिक अस्थिरता विश्वभर फैलिन सक्छ। नेपाल जस्ता आयातमा निर्भर देशहरू पनि यसको प्रत्यक्ष प्रभावबाट बाँच्न सक्दैनन्। विश्लेषकहरू अहिले सम्भावित तीन परिदृश्यको चर्चा गरिरहेका छन्। पहिलो, सीमित युद्ध, जहाँ केही समय तनावपछि वार्ता सुरु हुन्छ। दोस्रो, क्षेत्रीय युद्ध, जहाँ पुरा मध्यपूर्व सङ्घर्षमा तानिन्छ र तेस्रो, सबैभन्दा खतरनाक अवस्था, विश्व शक्तिहरू प्रत्यक्ष रूपमा युद्धमा प्रवेश गर्ने स्थिति। अहिलेसम्मको सङ्केतले देखाउँछ कि संसार अत्यन्त संवेदनशील मोडमा पुगेको छ। एउटा मिसाइल, एउटा गलत निर्णय वा एउटा अप्रत्याशित प्रतिक्रिया नै ठूलो युद्धको सुरुवात बन्न सक्छ। यही कारणले विश्वभरका नागरिक, सरकार र अन्तर्राष्ट्रिय संस्थाहरू तनावपूर्ण प्रतीक्षामा रहेका छन्।